प्यारो मित्र राजु, म आज मरे। मैले सोचेको भन्दा धेरै फरक हुँदो रहेछ। मेरो मतलब, म सोच्ने गर्थेँ कि मरेपछि त यस्तो संसारमा पुग्छ होला जहाँ चारैतिर धुवाँ धमिलो हुन्छ, तर यहाँ त ऐना जस्तै स्पष्ट र छर्लङ्ग छ। म बोल्न सक्छु, हिँड्न सक्छु अनि महसुस पनि गर्न सक्छु। एक्सिडेन्ट भएर म मरेको केही समयपछि नै मैले
मेरो आत्माले मेरो शरीरलाई छोडेर गएको महसुस गरेँ। मलाई लास्ट अजिब लागिरहेको थियो यार। अनि तैँले मतिर हेरेर चिच्याइरहेको जस्तो लाग्छ। सायद मेरो कल्पना मात्र होला। सुरुमा त म एउटा लाइनमा खडा थिएँ। मैले सोचेँ कि केही रेजिस्टर गर्नको लागि नामसाम टिपाउनु होला भनी। अनि उनीहरूले मेरो नाउँ सोधे र मैले मेरो नाउँ भने। अनि उनीहरूले त्यो एउटा ठुलो किताब पल्टाएर त्यहाँ मेरो नाउँ खोज्न थाले। सायद भेट्टाएनन्। त्यसपछि त्यहाँ भएको भयानक दूतहरूले मलाई त्यहाँबाट घिसार्दै लिएर गए। मलाई डर लागिरहेको थियो कि त्यहाँ के भइरहेको छ, मलाई केही आइडिया थिएन। अनि मैले ती दूतहरूलाई सोधेँ कि मलाई कहाँ लान खोजेको? तिनीहरूले केही बोलेनन्। मैले फेरि सोधेँ, नबोलेपछि पटक पटक सोद्धा अन्तमा भने कि जसको नाउँ त्यो जीवनको पुस्तक भन्ने किताबमा लेखिएको छ, उनीहरू मात्र स्वर्ग जान्छन्, तर बाँकी जसको नाउँ त्यो जीवनको पुस्तक भन्ने किताबमा लेखिएको छैन, तिनीहरू सबै दोषी ठहरिनेछन् र सधैँको लागि त्यो नर्कमा फालिनेछन्। योभन्दा त मलाई झन् लास्ट डर लाग्यो यार। अनि ती दूतहरूले मलाई एउटा अन्धकार बन्द कोठामा फालेर गए, जहाँ बसेर म धेरै बेरसम्म सोचिरहेँ। तँलाई थाहा छ मैले कसको बारेमा सोचिरहेको थिएँ? मैले तेरो बारेमा सोचिरहेको थिएँ राजु। तँ त क्रिस्चियन थिइस्, येशू को हुनुहुन्छ भनेर तँ चिन्थिस्। अनि त आफैले भने होइन कि हामी केटाहरू सबैजना रमाइलो गर्दै खाइरहेको बेलामा कि तँ क्रिस्चियन हो, तैँले खाँदिनस् भनेर। अनि हामी साथीभाइ पनि कुरा गर्दा कति यो टपिक निस्किन्थ्यो। एकपालि सुमनले कुरा निकाल्दा तैँले कुरालाई हाँसेरै उडाइदिस्। अनि मैले पनि तँलाई शनिबार त चर्च जान्छस्, ओ हिँड्न यार आज चाहिँ फिल्म हेर्न जाउँ भन्दा तैँले होइन यार पछि जाउँ मात्र भनिस्। तर तैँले कहिले पनि मलाई ओ हिँड्न यार मण्डली जाउँ, चर्च जाउँ, येशूले तँलाई पनि माया गर्नुहुन्छ, तँलाई पनि येशूले वास्ता गर्नुहुन्छ भनेर तैँले मलाई कहिले भनिनस्। मेरो दिमागमा बार बार यो एउटा कुरा अड्किरहेको छ कि किन तैँले मलाई एकचोटि सिरियस भएर भनिनस्? के यदि तैँले मलाई सिरियस भएर भनेको भए के म सुन्दिनँ थिएँ? तँ त मेरो बेस्ट फ्रेन्ड होइन। यदि तैँले फ्रेन्डसम्म मात्रै सोचेको भए तैँले मलाई भन्ने थिइस् र यो ठाउँमा आउनेदेखि तैँले मलाई बचाउने थिइस्। तर हेर, म यहाँ छु एक्लो, तँ पनि त छैनस् मेरो साथमा। ऊ अघि जसले मलाई यहाँ फालेर गएका थिए, अब तिनीहरू मलाई लिन आउँदैछन्। राजु, राजु, यो अति भयानक ठाउँ छ राजु। राजु, यिनीहरूले मलाई लिएर जाँदैछन् राजु। राजु, म सहन सक्दिनँ होला यार। यो अति भयानक ठाउँ, यहाँ मानिसहरू रुन्छन् र दारा किट्छन्, यहाँ दुःखको कुनै अन्त छैन राजु। राजु, यिनीहरूले मलाई फाल्न लागिसके राजु। राजु, म सहन सक्दिनँ होला यार। राजु, किन तैँले मलाई यीशुको बारेमा भनिनस्?
धन्यवाद।